बाध्यताले खुम्च्याउ मन्ठौ भाइ, धेरै चोर्या फार्या कुरा नगर तँ। हेर है, तेरो जस्तो हातमा आइफोन समाउने र कोट प्यान्ट लगाउने हैसियत मेरो पनि छ। त्यो आइफोन किन्नलाई त मेरो एक महिनाको तलब मात्र हो र तेरी जोइलाई झुलीफुली बनाइन धपक्कै बनाएको छ नि, त्यति गर्ने हैसियत मेरो पनि छ। म किन भनेपछि म ढिलै होला, राम्रैका लागि होला भनिन चाहिँ नि त्यत्तिकै खुम्चिकन बसिन, यही च्यात्याउ कपडा, यही झुत्र्या झाम्रा कपडा लगाइन बस्याउ मन्टो म। अनि जे जे गरौँला, जस्तो गरौँला, राम्रैका लागि गरौँला, तर ढिलै गरौँला, नाम दाम म चाहिँ नि कमाउँला जमाउँला भनिन चाहिँ नि बस्याउ मन्ठौ म। तुई जस्तो भइकन चाहिँ नि हिँड्न मलाई पनि आउँछ क्या। के सोच्याउ छै तैँले मलाई? हँ? धेरै चोर्या फार्या कुरा नगरे हुन्छ भाइ, धेरै चोर्या फार्या कुरा नगरे हुन्छ। हैसियत मसँग पनि छ क्या, मैले पनि गर्न सक्ने क्षमता छ मसँग। अनि जाबो चाहिँ नि कोट प्यान्ट लगाएँ, आइफोन किने भन्दैमा चाहिँ नि माथि माथि भइकन चाहिँ नि चोर्या फार्या कुरा चाहिँ नि एकदम ठुल्ठुला चाहिँ नि गफ दिइकन बसिन हुन्छ? होइन, हामीलाई पनि गर्न आउँछ क्या त्यस्तो, हामीलाई पनि गर्न आउँछ। के नगर्न सक्ला भन्ने माने हो? हरेक किसिमको स्टाइल गर्न आउँछ, हरेक किसिमको चाहिँ नि फेसन गर्न आउँछ, जो मान्छेहरूले गरे त्यो गर्न आउँछ। हामी त केही गरौँला, केही सोचौँला भनेर चाहिँ नि यही च्यात्या झाम्र्या झुम्र्या कपडा लगाइन झोलेकार भइकन हिँड्छौँ बाहिर। के सोच्या छ यार?